हेलो साथीहरू, स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ है बिहान बिहानै लाइन गएर धेरै गर्मी भएको कारणले चाहिँ हामी रुममा बस्न नसकेर म मेरो बहिनीहरू चाहिँ हामी बाहिर निस्किरहेको छौँ। यहाँ नजिकै बिच छ, त्यहाँनिर सानो पार्क छ, त्यहाँ गएर बस्ने भनेर हामी बिहानै लाग्यौँ यतातिर। अनि मैले चाहिँ रुममा चाहिँ त्यो भ्लग स्टार्ट पनि गर्न सकिनँ कि लाइन गएपछि पुरै अँध्यारो। अनि मलाई फेरि बाटोमा आएर हाई हेलो भनेर अनुहार देखाउन पनि अप्ठ्यारो लागेर म चाहिँ बिस्तारै सुट गर्दै हिँडिरहेको छु। अनि यो चाहिँ मस्जिद हो। अनि यहाँ चाहिँ पुरै के भन्छ नि त्यो बाइकहरू भन्दा पनि स्कुटीहरू धेरै हुन्छ, तर यहाँ त स्कुटीलाई पनि साइकल भन्छ। अनि ल हामी यही पार्कमा आएको हौ। अनि यहाँ पार्कमा पुग्यौँ। यो पार्कको नाम चाहिँ रसफन्नु हो। अब यहाँ गएर हामी एकछिन हावा खानेछौँ बिहानै। अनि आज फ्राइडेको दिन, छुट्टीको दिन पनि धेरै सुत्दै पाइएन धेरै गर्मीले गर्दाखेरि। अब यहाँ जाने हो। मान्छेहरू त ल पुरा पौडी खेलिरहेको रहेछ। यहाँको मान्छेहरू पनि कति छिटो उठ्दो रहेछ, 6 मात्रै बजिरहेको छ है साथीहरू यतिखेर। यहाँनिर त्यो पनि कति छिटो उज्यालो हुँदो रहेछ। अनि यहाँ चाहिँ यसरी परेवा छ। अनि मैले यहाँ के भन्छ नि पन्छी देखेको चाहिँ परेवा, अनि यहीँ आएर काग देखेँ। हामी चाहिँ यसरी बसिरहेछौँ अहिले, दुईजना ऊ पुरा झुलिरहेछ, हामी दुईजना यता बसिरहेछौँ। अनि यहाँ आएर चाहिँ हामीले यस्तो टिकटक पनि बनाइदिउँ न भनेर टिकटक बनाइदिएको कि तपाईँहरूलाई पनि देखाइदिएको। हामी यस्तो हिँडेको क्या, मोटु र पत्लु ढ्वेक ढ्वेक गरेर हिँडिरहेको छौँ। मोटी भएर म चाहिँ यही मोटीवाला हुँ। अनि यसरी हिँडिरहेको छौँ। अनि कसरी फर्किने भनेर फर्किन आँटिरहेको थिएँ, अनि कसरी फर्किने भनेर हामी उयो गरिरहेको थियौँ कि सल्लाह, त्यही भएर यस्तो भयो। अनि यहाँ चाहिँ माछा कति धेरै छ क्या, तपाईँहरूलाई पनि देखाउनु खोजेको है जुम गरेर, तर नदेखिँदो रहेछ। यहाँ एकदम राम्रो राम्रो माछाहरू थियो कि रङ्गी बिरङ्गी। अनि यहाँ हेर्नु त आइल्यान्डहरू, यो भिलिगिली भन्ने ठाउँ अरे। यो भिलिगिली त म अहिलेसम्म गएको पनि छैन। अनि यहाँ धेरै ठाउँ छ, यहाँ कन्टेनर छ, यहाँ सामान छ जस्तो छ, के को सामान हो त्यो चाहिँ थाहा छैन। यसरी अब हाम्रो फर्किन नलागेको लाइन आयो अरे, हामीले फोन गरेको है भाइहरूलाई, लाइन आयो भन्दैछ। अब चाहिँ हामी फर्किन्छौँ। तपाईँहरूलाई पनि फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। अहिलेलाई चाहिँ बिदा।